मान्छेमा पहिलो पटक एभियन फ्लू अथवा बर्ड फ्लू H5N1 2009मा मेको पहिलो हप्ता स्वास्थ्य मन्त्रालयले प्रेस मिट गरेरै एनाउन्स गरेको थियो। तत्पश्चात हुन त अब त्यस्तो रिपोर्टहरू आइरहेको अवस्था त छैन, तर पनि यसले एउटा सहजै के सङ्केत गरिरहेछ भन्दाखेरि चाहिँ मानिसमा र विशेष गरेर जो डाइरेक्ट कन्ट्याक्टमा हुन्छ, अब त्यो भनेको डाइरेक्ट कन्ट्याक्ट भन्ने बित्तिकै पङ्क्षीसँगको डाइरेक्ट कन्ट्याक्ट भन्ने खोज्यो अहिले। र त्यसमा चाहिँ कस्तो खालको मान्छेहरू हुन्छ भन्दा पहिलो नम्बर चाहिँ कृषक नै हुन्छ, दोस्रो पङ्क्षीहरू यताउता गर्ने भयो, तेस्रो बधशालामा काम गर्नेहरू भयो, चौथो त्यो बजारमा जसले बेच्छ त्यो ठाउँमा। अब मैले विभिन्न अनुसन्धान लेखहरू पढ्यो भने कतिपय चाहिँ त्यो पङ्क्षी बेच्ने मार्केटमा गएर पनि बर्ड फ्लू, खास गरी H5N1 बाहेक अरू पनि थुप्रै बर्ड फ्लूहरू हुन्छन्, त्यो सब टाइपहरू हो, त्यस्तो भएको चाहिँ पढ्न पाइन्छ। त्यसले गर्दाखेरि नेपालमा यो घटिसकेको छ। तत्पश्चात हामीले के कति यो बारेमा जोखिम आकलन गरिरहेछौँ, के कति चाहिँ यो बारेमा हामीले सतर्कता अप्नाइरहेको छौँ भन्ने कुरा चाहिँ, र कोही व्यक्तिलाई अब यो पङ्क्षीको जुन कृषकहरू हुनुहुन्छ उहाँलाई केही गरी रुगा जस्तो लक्षण लियो भने आफूलाई त्यो शङ्का छ कि छैन भनेर कहाँ जाने भन्ने कुराको अलिक त्यति जानकारीको अभाव भएको जस्तो देख्छु मैले। यी सबै कुराहरू चाहिँ अहिले पनि नेपालमा त्यति गम्भीरता छैन, तर यो घटना चाहिँ घटिसकेको छ।
उसो भए डाक्टर साहब, यो घटना भइसकेको, बर्ड फ्लू मान्छेमा सरेको र अमेरिका जस्तो देशमा पनि घटना देखिसक्यो, यसले चाहिँ एउटा आम बुझाइ बर्ड फ्लू त मान्छेमा सर्दैन भन्ने कुरा 100% सही होइन भन्ने पनि सङ्केत गर्छ।
यो त एकदमै सङ्केत त्यही गर्छ। किन भन्दाखेरि यो यसको जे होस् धेरै लामो इतिहास नभए पनि I think 19 कति चाहिँ हङकङमा हो यो पहिलोपटक H5N1 देखेको थियो। हाइली प्याथोजेनिक एभियन इन्फ्लुएन्जा भनेर पनि भन्छ। यो अलिकति लगभग यसको औसतमा 60% एराउन्डमा, 50 to 60% एराउन्डमा चाहिँ यसको मोर्टालिटी रेट छ भन्ने गरेको छ। त्यसले गर्दाखेरि पनि जब जब बर्ड फ्लू त्यसमा H5N1 को जब जब कुरा आउँछ तब तब वर्ल्डमा नि एउटा एक प्रकारको अलिकति तरङ्गित हुने गरेको चाहिँ मैले पाएको छु। अब सबैजना यति सचेत छ र सम्भवतः भविष्यमा यसले केही गरी उग्र रूप लियो भने चाहिँ धेरै मानिसको मृत्यु गराउन सक्ने अनुमान वैज्ञानिकहरूको पनि अनुमान छ। यो यसर्थ पनि यो यति घातक र यति संवेदनशील विषय हो जसको चाहिँ खासै हामीले त्यति ध्यान नदिएको हो कि भन्ने लाग्छ। यद्यपि हाम्रोमा अब यो प्रमाणित भइसकेको अवस्था चाहिँ हो। त्यो बेलामा
र सबभन्दा बढी जोखिममा चाहिँ कस्ता मान्छेहरू हुन्छन् यो?
यसमा चाहिँ सबभन्दा बढी जोखिम भनेको अब 1, 2, 3 भन्नै पर्दाखेरि पहिलो त कृषक नै भइहाल्यो, पशु सरी पङ्क्षी जुन पालन गरिराख्नु भएको कृषकहरू नम्बर 1, त्यसपछि चाहिँ त्यसलाई बेच्न लग्ने भनौँ ढुवानी गर्ने नम्बर 2, त्यसपछि बेचबिखन गर्ने जुन एउटा यो मार्केट छ त्यहाँ पङ्क्षीको मार्केट, त्यहाँ काम गर्ने र त्यहाँ कहिलेकाहीँ भिजिट गर्नेहरू पनि, त्यो किन भन्दाखेरि अनुसन्धान लेखहरू नै प्रकाशित छ त्यो। र अन्ततोगत पक्कै पनि बधशालामा, किनभने जीवित पक्षीहरू वध गर्दै गर्दाखेरि हामीले त्यति बायोसेफ्टीमा त्यति भनौँ प्रिकसनरी मेजरहरू त्यति लिँदैनौँ, त्यसले गर्दाखेरि चाहिँ उनीहरू पनि। र यसरी चाहिँ एकपछि अर्को यी जो डाइरेक्ट फर्स्ट कन्ट्याक्टमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ सबैभन्दा बढी जोखिम हुन्छ भने अब हुन त अब यो एकदमै मान्छेबाट मान्छेमा एकदम फैलेर आउटब्रेक ल्यायो भन्ने खालको त छैन आजसम्मको। तर वैज्ञानिकहरूलाई के चाहिँ डर छ भन्दाखेरि भविष्यमा यसले आफूलाई म्युटेसन गर्दै लगेर चाहिँ त्यो पनि क्षमता वृद्धि गर्न सक्छ है भन्ने एउटा त्रास चाहिँ छ।
यो एभियन फ्लू लागेमा के कस्ता लक्षणहरू देखिन्छ बिरामीमा
अब फ्लू नै हो, त्यसले गर्दाखेरि चाहिँ खासै त्यस्तो फरक त हुँदैन। त्यो भनेको ज्वरो आउने, खोक लाग्ने, श्वास प्रश्वासमा अलिक गाह्रो हुने, जिउ दुख्ने, कतिपयलाई पहला लाग्न सक्छ, वाकवाक लाग्न सक्छ, घाँटीदेखि यी कुराहरू नै आउँछ। तर
र यसको उपचार चाहिँ के छ?
यसको उपचार यस्तो छ, यसको हुन त अब समग्रमा चाहिँ अब लक्षणमा आधारित नै हुन्छ, तर पनि यो फ्लू विरुद्धको चाहिँ हामीले एउटा औषधि चलाउने गरेका छौँ, त्यो ओसेल्टामिभिर भन्छौँ हामीले, त्यो चाहिँ जेनेरिक नेम हो, तर धेरैले चाहिँ ट्यामीफ्लू भनेर भन्छ, त्यो चाहिँ अब ब्रान्ड नेम हो। मैले ओसेल्टामिभिरै भन्न रुचाएँ र यो अहिले पनि उत्तिकै अब प्रभावकारी नै छ भन्ने गरिएको छ।
यो कारणले गर्दाखेरि। तर समग्रमा चाहिँ उहाँमा जटिलता आएपछि चाहिँ अरू ब्याक्टेरियाहरूले पनि आक्रमण गर्न सक्ने त्यो बेलामा बढी सम्भावना हुन्छ र अरू थप जुन सङ्क्रमणहरू छ त्यसले गर्दाखेरि नै जटिल अवस्थामा जाने सम्भावना चाहिँ अलिक बढी हुन्छ कि भन्ने देखिन्छ।
र अब अन्त्यमा डाक्टर साहब, नेपालमा पोल्ट्री व्यवसाय ठुलो स्तरमा छ, ठुलो स्केलमै छ र नेपालमा पनि बर्ड फ्लू बेला बखत भइरहेको देखिन्छ। यसबाट जोगिन के गर्नुपर्ने हुन्छ बुँदागत रूपमा भन्नुपर्दा?
अब यसमा चाहिँ मैले के देखेको छु भन्दाखेरि अहिलेसम्म त अब कृषकहरूलाई हुन त अब यो बारेमा केही हदसम्ममा जानकारी दिने कोसिस गरेको जस्तो पनि देख्छु। र विशेष गरेर जब जब बर्ड फ्लू खास गरी पोल्ट्री फार्महरूमा यो जुन कुखुराहरू मर्ने गरेको छ त्यो बेलामा चाहिँ अलिकति केही यो बारेमा कुराकानीहरू भएको, कतै न कतै जानकारीहरू भएको देखिन्छ। तर यहाँनिर तत्पश्चातको जुन मैले जोखिम समूहमा परेको कुराहरू देखेँ, जो ढुवानी गर्दै जान्छ त्यसपछि बजारमा बेच्छ र कहिलेकाहीँ त्यो बजारमा घुम्दै जाँदाखेरि कुखुराको भनौँ कुखुरा हाँसहरूसँग नजिक बस्ने हुन्छ नि, के नजाने मान्छेहरू भयो र अन्ततोगत चाहिँ जुन एउटा बधशालामा काम गर्ने हुन्छ उहाँसम्म चाहिँ यो जुन पछाडिको कृषक डाइरेक्ट कन्ट्याक्ट हुने बाहेकको कृषक बाहेक अरूहरूकोमा चाहिँ यो खासै त्यस्तो छलफल होइन अब कुराकानी भएको चाहिँ म पाउँदिनँ, जुन चाहिँ अहिले पनि एउटा बहुत महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्दछ।